साथीहरू सम्पूर्णमा नमस्कार। यहाँहरू सम्पूर्ण साथीहरूमा स्वागत छ आजको यो शिक्षक लाइसेन्सको अन्तर्क्रिया कक्षामा। यहाँहरू सम्पूर्ण साथीहरूलाई स्वागत गर्दछौँ। अब ढिलो नगरिकन आजको यो अन्तर्क्रिया कक्षालाई चाहिँ हामी अगाडि बढाउँछौँ। सर जोडिसक्नु भएको छ। सर हजुर नमस्कार।
नमस्ते सर, नमस्ते हजुर।
ए हस् हजुर, हुन्छ हजुरले सुरु गरिदिनु।
अब सबै साथीहरूलाई हार्दिक नमस्कार छ। म पदमराज आचार्य, उपसचिव शिक्षा। म शिक्षा सेवाकै उपसचिव हो। साथीहरूलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु र शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हामी अध्यापन अनुमति पत्रको यो अभिमुखीकरण कक्षामा छौँ। अब आजको कक्षामा हामी खास गरी शिक्षक सेवा आयोगले अहिले नयाँ परिमार्जन गरेको अध्यापन अनुमति पत्रको पाठ्यक्रम के छ त्यसको बारेमा हामी छलफल गर्छौँ र कसरी तयारी गर्ने त, तयारी कसरी गर्ने, अब अहिलेको कोर्सको अर्थ के छ, यसले कस्तो महत्त्व बोकेको छ अथवा के विशेषता छ भन्ने बारेमा हामी छलफल गर्छौँ। अब हजुरहरूलाई थाहा नै छ, अब नेपालमा सरकारी सेवामा सबैभन्दा बढी दरबन्दी भएको एक हिसाबले जङ्गी बाहेक हाम्रो के अरे शिक्षा सेवा नै हो, शिक्षक सेवा नै हो। निजामती भन्दा यता ठुलो सङ्ख्या छ। अब अहिले झन्डै 17,000को हाराहारीमा अहिलेको विज्ञापन भएको छ भन्ने कुरा हजुरहरूले बुझ्नु भएको छ। यस हिसाबले हरेक वर्ष किन नियमित विज्ञापन हुँदा पनि हाम्रो 6-7 हजारको हाराहारी शिक्षक सेवाको विज्ञापन हुन्छ, किनभने त्यो सङ्ख्यामा शिक्षकको रिटायरमेन्ट हुने। अझ हामी राहत दरबन्दीका कुराहरूलाई पनि थायी दरबन्दीमा परिणत गर्ने हो भने त्यो परिस्थिति भोलिका दिनमा आउन सक्छ, त्यसले चाहिँ ठुलो सङ्ख्या माग्छ। त्यो भएको हुनाले अब हामी शिक्षा सेवाका विद्यार्थीहरू, मूलत शिक्षा सेवाका विद्यार्थी, अब माध्यमिक तहको हकमा गणित विज्ञान लगायतका केही मुख्य विषयहरूमा के अरे एजुकेसन बाहेकका फ्याकल्टीबाट पढेकाहरूले पनि दिन पाइन्छ, नत्र अरू प्राथमिक, न्यून माध्यमिक तह र माध्यमिक तहका ती गणित विज्ञान, अङ्ग्रेजी, लेखा लगायतका विषयहरूमा अनिवार्य रूपमा शिक्षा पढेकै हुनुपर्छ। त्यो हिसाबले हजुरहरूले हामीले अलिकति तयारी गऱ्यौँ भने हामी शिक्षक सेवातर्फ पास हुनका लागि सहज हुन्छ। मैले साथीहरूलाई त्यो चाहिँ अनुरोध गरेँ। र अहिलेको कोर्स धेरै महत्त्वपूर्ण छ। कुन अर्थमा महत्त्वपूर्ण छ भने अहिलेको कोर्स जुन शिक्षक सेवा आयोगको खुला प्रतियोगितात्मक परीक्षाको पहिलो पत्र जुन सामान्य परीक्षा छ, त्यो सामान्य परीक्षाकै पाठ्यक्रमसँग म्याच खाने छ। त्योभन्दा अलिक धेरै छ। त्यहाँ भएको जिकेका कुरा यहाँ छैन, जिकेका कुरा यहाँ छैन, जिके चाहिँ छैन। अब के अरे आइक्यूको कुरा छ, आइसिटीको कुरा छ, अनि त्यसपछि शिक्षाका विषय त्योभन्दा हामी धेरै थप विषयहरू चाहिँ पढ्छौँ। त्यो भएको हुनाले हजुरहरूले अहिलेदेखि तयारी, किनभने अहिलेको विज्ञापनपछि शिक्षक सेवा आयोगको नियमित सेड्युल अगाडि बढ्दा मङ्सिरमा खुला विज्ञापन हुन्छ। त्यो मङ्सिरमा खुला विज्ञापनको लागि यो लाइसेन्सको रिजल्ट हुन्छ, अछारा परीक्षा होला, ठिक छ। के अरे न्यून माध्यमिक तहको अध्यापन अनुमति पत्रको विज्ञापन चुनावपछि लगत्तै भए पनि अब साउनसम्म त्यसको परीक्षा हुन्छ, साउनसम्म परीक्षा हुन्छ। साउनसम्म परीक्षा भयो भने अब्जेक्टिभ क्वेसन हो, हामी एक डेढ महिनामा जाँच्न सकिहाल्छ। असोजमा रिजल्ट हुन्छ, असोजमा रिजल्ट हुन्छ। कार्तिकमा रिजल्ट भयो भने पनि हामी मङ्सिरको विज्ञापनमा चाहिँ सहभागी हुन पाउँछौँ। यो अहिलेको हजुरहरूको यो अध्यापन अनुमति पत्रको नतिजा प्रकाशन नभइकन अर्को आयोगको चाहिँ विज्ञापन पनि हुँदैन। एकातिर यताको आयोगको पनि रिटर्न लगायतका प्रक्रियाहरू करिब करिब टुङ्गिसकेका हुन्छ, उता नयाँ विज्ञापन हुने भएको हुनाले हजुरहरू त्यो मानेमा चाहिँ लक्ष्य हुनुहुन्छ। र यो तयारीले त्यो पछिको तयारी सहित हुने भएको हुनाले यसलाई भोलिको आयोगको लागि काम लाग्ने गरी म आयोगकै प्रतियोगितात्मक परीक्षाको सहभागी हुन् भन्ने हिसाबले यहाँहरूले तयारी गर्नुहोला। त्यसरी तयारी गऱ्यौँ भने दुईटा फाइदा हुन्छ। एउटा फाइदा हामी कन्फर्म पास हुन्छौँ, अर्को फाइदा के हुन्छ भन्नुहुन्छ भने भोलिको आएको तयारी पनि अलरेडी भइहाल्छ। अनि भोलि आएको बेलामा चाहिँ हामी जिकेमा मात्रै केन्द्रित हुन सकिन्छ, जिकेमा बढी केन्द्रित हुने र यसलाई सामान्य हिसाबले हेर्दा पुग्ने अवस्था चाहिँ सिर्जना हुन्छ। त्यो भएको हुनाले यसलाई प्रतियोगितात्मक परीक्षाकै हिसाबले हेर्नु। विगतको तपाईँहरूले लाइसेन्सको रिजल्ट हेर्नुभयो भने हाम्रो 10-15% को हाराहारीभन्दा हाम्रो लाइसेन्सको नतिजा छैन। त्यो किन? हामी लाइसेन्समा 50 आए 5 भइन्छ भन्ने हिसाबले हेऱ्यौँ। अब्जेक्टिभमा 25वटा मिलाउने 50 नम्बर ल्याउने, अब भोलि खुलामा त 30वटा मिलाउनुपर्छ। अब यता माइनस सिस्टम नहुने भएको हुनाले अब 25वटा मिलाउने भन्ने कुरा पनि त्यति धेरै सजिलो विषय छैन, धेरै सजिलो विषय छैन, राम्रोसँग नपढे हुँदैन। त्यसको लागि कम्तीमा पनि के अरे 35-40वटा मिलाउँछु भन्ने हिसाबले हामीले तयारी गर्नै पर्छ। 40वटा मिलाउँछु भन्ने हिसाबले तयारी गर्नुपर्छ। अब 30-35वटा गर्नुपर्छ। अझ अहिलेका चाहिँ घुमाएर क्वेसनहरू सोधिए भने हामीले त्यो विषयवस्तुलाई बुझ्नुपर्छ। विषयवस्तु धेरै छ, धेरै छ, त्यो धेरै विषयवस्तु पढ्न पर्ने र त्यसलाई छिचलेर अगाडि बढ्नुपर्ने। कतिपय नौला विषयवस्तुहरू छन्, शिक्षाका जानेका बुझेका सबै कुरा ल्याएर हालिदिएको छ। हामीले विगतमा पढेका कुरा धेरै कतिपय कुरा भुलिसकेका छौँ र कतिपय हामीले हिजो अब्जेक्टिभको पोइन्ट अफ भ्यूबाट हेरेनौँ, हामीले सब्जेक्टिभको पोइन्ट अफ भ्यूबाट हेऱ्यौँ र त्यसले पनि के छ समस्या चाहिँ सिर्जना गरेको छ। त्यो भएको हुनाले यसलाई अलिकति मसिनो तरिकाले हजुरहरूले हेर्नका लागि मैले साथीहरूसँग चाहिँ विनम्र अनुरोध गरेँ। अब यसरी चाहिँ हेरौँ, यसरी हेरौँ। अब यसरी चाहिँ हेरौँ, अब यसरी चाहिँ हेरौँ। अब त्यो भएको हुनाले आजको उसमा चाहिँ हामी जनरली कोर्सको बारेमा हामी तयारी गर्छौँ र त्यसरी चाहिँ हेर्छौँ। अब हामीसँग भएको विषय के हो भने हजुरहरूले माध्यमिक तहको अहिले विज्ञापन भइसकेको छ, सम्भवतः यो किताब किनिसक्नु भएको छ होला। धेरैले रुचाएको, शिक्षा सेवाको धेरै साथीहरूले रुचाउनु भएको पुस्तक पनि हो यो। यो पुस्तक खोजेर हेर्नुहोस्। अब यसैलाई बेस मान्नु, धेरै किताबसँग तपाईँहरू चाहिँ किताबको पछि लाएर हिँड्ने जरुरत छैन। भोलि प्रतियोगितात्मक परीक्षा भए कुनै कुनै एकाइमा राम्रो, कुनै कुनै एकाइमा राम्रो हुन्छ। यहाँ शिक्षाको विषयहरू छ, आइक्यूको कुराहरू छ। आइक्यूको पनि हाम्रो विज्ञ सरले चाहिँ क्लास लिइराख्ने सरले चाहिँ तयार गर्नुभएको छ। माध्यमिक तहको हकमा यो किताबलाई बेस मानेर हेर्नुहोला, यसलाई अलिकति अध्यपान्त हेर्नुहोला। अरू पाठ्यक्रमका कुरा अनि ऐन नियमका कुराहरू हामी डाउनलोड गरेर हेर्न पनि सक्छौँ। त्यो गऱ्यौँ भने हामीलाई धेरै सहज चाहिँ हुन्छ। मैले त्यो भएको हुनाले यो सामग्री चाहिँ खोज्नु होला, नम्बर 1 यो माध्यमिक तहको हकमा। अब निम्न माध्यमिक तहको हकमा यो किताब हेर्नुहोस्। निम्न माध्यमिक तहको साथीहरूले आजै हेर्न सुरु गर्नुहोला। यो सामग्री चाहिँ हेर्नुभयो भने धेरै सजिलो चाहिँ हुन्छ। मैले त्यो चाहिँ साथीहरूलाई चाहिँ अनुरोध गरेँ। अब हामी आज थोरै यी विषयहरूको बारेमा हामीले थोरै चाहिँ हामी छलफल गर्छौँ। लास्टमा हजुरहरूका केही जिज्ञासामा छलफल गरौँला। अब यो पटक सामान्य खालको अध्यापन अनुमति पत्र, अब विषयगत अध्यापन अनुमति पत्र खुल्दैन। विगतमा निमावि र माविको अध्यापन अनुमति पत्र लिइसकेकाहरूले यसमा त्यही तहको लागि भर्न परेन। निमाविमा भएकोले मावि भर्न पर्यो, त्यो स्वाभाविक हो। प्राविकोले निमावि मावि दुइटैमा दिन पर्यो, त्यो पनि हो, त्यो हिसाबले बुझ्नु पर्यो। अनि यसरी चाहिँ हेरौँ, यो पाठबाट तपाईँ हामीले हेर्न चाहिँ जरुरत छ। र सामान्य विज्ञापन हुने भएको हुनाले यो माथिल्लो तहको, अहिले प्राथमिक तहको खुल्दैन, निम्न माध्यमिक र माध्यमिक तहको विज्ञापन हुने मात्रै हुन्छ। तर भोलिको आयोग फेरि प्राविको पनि खुल्छ। भोलिको आयोग प्राविको पनि खुल्छ। अहिले लाइसेन्स चाहिँ निमावि र माविको मात्रै खुल्छ। निमावि र प्राविको विज्ञापन एउटै भएको हुनाले, यसरी योग्यता एउटै भएको हुनाले, अब यही निम्न माध्यमिक तहको त्यही कोर्सको बेसबाट भएको हुनाले भोलि के अरे यो लाइसेन्सले प्राविकालाई पनि काम गर्छ, माविको लियौँ भने निमावि र प्रावि दुइटैलाई काम गर्छ। त्यो हिसाबले बुझौँ। तर जोसँग निमावि र मावि दुवैको लाइसेन्स छैन, यहाँहरूले दुवै तहमा भर्नु होला। कहिलेकाहीँ दुर्घटना हुन्छ, हामी माविमा नाम निकाल्न नसक्ने अनि हामी निम्न माध्यमिक तहमा नाम निस्कन सक्छ। के भन्दा अब्जेक्टिभको पाटो हामीले पढेको एरियाबाट पर्छ कि पर्दैन भन्ने कुराले पनि कहिलेकाहीँ असर गर्छ। त्यो भएको हुनाले त्यो हिसाबबाट हजुरहरूले चाहिँ हेर्नुहोस्। अब पाठ्यक्रम चाहिँ निमावि र माविको पाठ्यक्रम एउटै खालको छ, खास केही फरक छैन। धेरै हदसम्म त्यसमा के छ, समानता छ, धेरै हदसम्म समानता छ। अब यो गणित, विज्ञान, अङ्ग्रेजी, लेखा लगायतका विषयहरू जो 9वटामा स्नातक गरेर जुन बिएड बाहेककाले पनि माध्यमिक तहको अध्यापन अनुमति पत्र दिन पाउँछन्, तर निमाविमा पाउँदैन। निमाविमा अनिवार्य रूपमा +2 एजुकेसन गरेकै हुनुपर्छ अथवा बिएड गरे हुनुपर्छ, +2 एजुकेसन गरे हुनुपर्छ अथवा हामी बिएड गरे हुनुपर्छ। बिएड गरे पनि तल त पाइयो। त्यो हिसाबले हजुरहरूले चाहिँ हेर्नुहोस्। अब हामी आयोगमा पास हुने हो भन्ने हिसाबले चाहिँ तयारी गर्नु होला। मैले सामग्रीको अघि नै कुरा हेर्ने, त्यो एउटा किताब लिनुहोस् अनि ऐन नियम पाठ्यक्रम चाहिँ डाउनलोड गऱ्यौँ भने हामीलाई करिब करिब पुग्छ। मजाले चाहिँ गर्नुहोस्, नोट बनाएर पढ्नु होला, किन भन्दा सबै वस्तुगत प्रश्न हो। वस्तुगत प्रश्न भएको हुनाले के अरे हरेक युनिटको यहाँ हामीले पढाउँछौँ। तपाईँले के अरे ह्यान्डआउट्सहरू पनि पाउनुहुन्छ। अब यसलाई स्क्रिनसट गरेर राख्नुहुन्छ, पढ्दा पढ्दै तत्काल स्क्रिनसट गर्नुहोस्, आफ्नो नोट बनाउनुहोस्, किवर्डहरू हेर्नुहोस्। हामीसँग खास गरी दुईटा नेचरका कन्टेन्टहरू हुन्छन्, एउटा ठ्याक्कै घोकेर लेख्ने खालका हुन्छन्। अब हाम्रोमा यहाँ घोक्ने भन्दा पनि अलिअलि बुझेर लेख्ने खालको विषयवस्तुहरूको अलिकति बाहुल्यता छ। अब के अरे विभिन्न खालका क्वेसनहरू सोधिन्छ। त्यो भएको हुनाले अब घोक्नु पर्ने कुरालाई सन्दर्भ अनुसार घोक्नुहोस्। अब यो अब्जेक्टिभको दुःख के हो भने चारवटा अप्सन चारवटै राइट हुन्छ, त्यो मध्ये महत्त्वपूर्ण कुन हुन्छ, सबैभन्दा राम्रो आन्सर कुन हुन्छ भन्ने कुराले अर्थ चाहिँ राख्दछ, अर्थ राख्दछ। त्यसैले के गर्नुहोस् भने नोट बनाउनुहोस्। नोट बनाउँदै गर्दा सबैभन्दा महत्त्वपूर्ण कुरा कुन रहेछ त? जस्तो निरन्तर विद्यार्थी मूल्याङ्कन भन्यो भने निरन्तर विद्यार्थी मूल्याङ्कनको मुख्य उद्देश्य कुन रहेछ भन्ने हिसाबबाट हेर्नु होला। यसरी चाहिँ हेर्नुहोस्। अब अलिकति अभ्यास गर्नुहोस्, सहकार्य गरेर पढ्नुहोस्, मजाले प्र्याक्टिस गर्नुहोला, मजाले प्र्याक्टिस गर्नुहोला, अन्तर्क्रिया गर्नुहोस्। र कम्तीमा एकजना साथी चाहिँ हामी बनायो भने दुईटाले त्यही विषय तयारी गर्ने अथवा अलग अलग विषय तयारी गर्ने, अनि सँगै चाहिँ यहाँहरूले चाहिँ अन्तर्क्रिया गर्ने। अहिले हामी सामाजिक सञ्जालको प्रयोग गरेर पनि अन्तर्क्रिया गर्न सक्छौँ र फेस टु फेस भेट भएर पनि अन्तर्क्रिया गर्न सक्छौँ। त्यसरी अन्तर्क्रिया गरेर हिँड्यौँ भने हामीलाई इजी पनि हुन्छ। नोट बनाउनुहोस् एउटालाई बेस मानेर, ताकि ढिलो गरेर पढ्नुहोस्। ढिलो गरेर एकैचोटि खुवारेर पाठ सक्ने हिसाबले होइन, ढिलो गर्नुहोस्, बुझ्नुहोस् अनि टिपोट गर्नुहोस्, नजानेको कुरा टिपोट गर्नुहोस्। क्वालिटेटिभ कुरामा सबैभन्दा महत्त्वपूर्ण कुरा कुन हो त्यो चाहिँ आइडेन्टिफाई गर्नुहोस्। कन्टेन्ट पढेर मात्र क्वेसनमा जानु होला। यहाँ धेरै साथीहरूले के गर्नुहुन्छ पढाउने बेला भने खालि क्वेसन दिल सर, क्वेसन दिल, क्वेसन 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 भन्नु। क्वेसन त हामी नमुनाको रूपमा अभ्यास गराउँछौँ, त्यो किताबहरूमा पनि आउँछ, त्यो अलग कुरा हो। तर मूल कुरा भनेको कन्टेन्ट हो। कन्टेन्ट राम्रोसँग जान्यौँ भने त्यो एउटा स्लाइडबाट हामी धेरै क्वेसनहरू बनाउन सक्छौँ। त्यसैले कन्टेन्ट नजानिकन क्वेसनतिर गएर अर्थ पनि हुँदैन। त्यसरी चाहिँ हामी त्यसलाई हेरौँ। त्यसरी चाहिँ हेर्नुभयो भने त्यो हामीलाई त्यति धेरै गाह्रो विषय चाहिँ छैन। तर अहिलेको कोर्स चाहिँ हामीलाई अवसरको रूपमा किन हो भने यो खुलाको प्रतियोगितासँग सम्बन्धित छ, त्यो भएर अवसर हो। एउटै तयारीले दुइटैलाई काम गर्यो। यो चुनौती किन हो भने अलिकति हेलचक्राइ गऱ्यो भने हामी फेरि पास हुँदैनौँ। नम्बर एक, शिक्षाको जाने जति सुने जति सबै कोर्सलाई राखिदिएको छ। अब अलिकति क्वालिटेटिभ पार्टका कुराहरू चाहिँ छन् र ती कुराहरूलाई अलिकति राम्रोसँग हेरिएन भने, अलिकति ध्यान दिएन भने त्यसले हामीलाई चाहिँ थोरै समस्यामा पार्न पर्छ सक्छ। मैले साथीहरूलाई त्यो कुराको चाहिँ अनुरोध गरेँ। अब यति कुराहरू चाहिँ यसमा चाहिँ हेर्नुहोस्। अब हाम्रो पाठ्यक्रममा 50वटा क्वेसन सोधिँदो रहेछ, 1 घन्टाको टाइम हुँदो रहेछ, 100 पूर्णाङ्क हुँदो रहेछ, 50वटै के हुँदो रहेछन्, बहुवैकल्पिक प्रश्नहरू हुँदो रहेछन्, 50वटै बहुवैकल्पिक प्रश्न हुँदो रहेछन्। अब यो एकाइ एकमा नेपालको राष्ट्रिय शिक्षा प्रणालीको कुराहरू छ। यसमा 11वटा शीर्षक छन्। एकाइ एकमै 11वटा शीर्षक छन्। ल हेर्नुहोस्, दुःख छ पढ्न, आउँछन् क्वेसन 4वटा, यत्रो कन्टेन्ट छ। नेपालको संविधानमा शिक्षाको कुरा छ, संविधानमा शिक्षाको कुरा छ, सबै संविधान पढ्न परेन। संविधान कहिले जारी भयो भन्ने कुरा त्यो स्वाभाविक कुरा हो, कति भाग छन् कति अनुसूची छन् भनेर हेर्ने कुरा। नेपालको संविधानमा शिक्षा सम्बन्धी के प्रावधान छ भन्ने कुरा मात्रै भन्ने भयो, त्यो कुरा हामी सिलेक्सन गर्नुपर्छ। यो नेपालको शैक्षिक इतिहास भन्ने यो माविले मात्रै हेर्ने हो, आधार निम्न माध्यमिक तहले यसलाई हेर्नु पर्दैन। शिक्षाको संरचना भन्छ अनि शिक्षाका सक्षमताका कुराहरू हेर्छ, शिक्षा ऐन, शिक्षा नियमावली सबै हेर्नुपर्छ। ल हेर्नु, एउटै शीर्षकभित्र पनि शिक्षा ऐन, शिक्षा नियमावलीका कुराहरू छन्, त्यो हिसाबले हेर्नु पर्यो। अनि शिक्षक सेवा नियमावली छ, अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन नियम दुइटै छ, ऐन नियम दुईटा छ। अनि त्यसपछि स्थानीय सरकार सञ्चालन ऐन 2074 यो शिक्षा सम्बन्धी विषय मात्रै छ। यसरी बुझ्नु पर्यो, यसरी बुझ्नु पर्यो। अनि त्यसपछि इन्चोन घोषणा, राष्ट्रिय शिक्षा नीति छ, यो विद्यालय शिक्षासँग सम्बन्धित कुराहरू चाहिँ तपाईँ हामीले हेर्नु पर्यो, त्यो हिसाबले गर्नु पर्यो। अब यसरी चाहिँ बुझौँ। अब अनि इन्चोन घोषणा र दिगो विकासको लक्ष्य कार्यढाँचाको कुरा छ र सङ्घीय स्वरूपमा शिक्षाको व्यवस्थापन सञ्चालनका कुरा छन्। सङ्घीय स्वरूपमा शिक्षाको व्यवस्थापन र सञ्चालनका कुराहरू छन्। यति कुराहरू चाहिँ हामी यसलाई नेपालमा राष्ट्रिय शिक्षा प्रणालीको पाठबाट हेरौँ। अब एकाइ दुईमा छ शिक्षामा नवीनतम चिन्तनको कुरा छ। नवीनतम चिन्तन यसमा समावेशी शिक्षादेखि लिएर यो बालमैत्री शिक्षा अनि सामाजिक न्याय त्यही त्यही कुराहरू हामी समावेशीकरण बुझिसकेपछि अब त्यसलाई शिक्षामा समावेशीकरण भने पनि, लैङ्गिक समता समानता भने पनि यी कुराहरू चाहिँ उस्तै उस्तै विषयहरू हुन्। हामी अवधारणागत कुराहरू बुझेपछि चाहिँ पुग्छ। अनौपचारिक शिक्षा, प्राविधिक व्यवसायिक शिक्षा, जीवन उपयोगी सिप, शिक्षामा द्वन्द्व, तनाव, सुव्यवस्थापन र सङ्कटमा सिकाइ। यो सङ्कटमा शिक्षा व्यवस्थापन यो माध्यमिक तहले पढ्ने हो, अरू सबै प्राथमिक तह, निम्न माध्यमिक तहले पनि पढ्नुपर्छ भनेर बुझ्नु पर्यो। एकाइ दुईले नवीनतम चिन्तनको कुरा गर्छ। एकाइ तिनले बाल मनोविज्ञान सिकायो। अब यहाँ तपाईँहरूले हेर्नुभयो भने एकाइ एक हामी डाउनलोड गरेर पाउँछौँ, शैक्षिक इतिहास र शिक्षाको संरचना यी कुराहरू बाहेक, यी कुराहरू चाहिँ बाहेक अरू कुराहरू हामी नेपालको संविधान, शिक्षा ऐन, नियमहरू सबै डाउनलोड गर्न सक्छौँ। हामी डाउनलोड गर्न सक्छौँ। डाउनलोड गरेर पढ्न गाह्रो हुन्छ भने हामी मूल डकुमेन्ट पनि किन्न के अरे हेर्न सक्छौँ, किनभने संविधान जस्ता कुराहरू मूल किताब हुँदाखेरि नै सहिलो हुन्छ। शिक्षा ऐन, शिक्षा नियमहरू हामी त्यो हिसाबले हेर्न सक्छौँ। अब एकाइ दुईका विषयहरू, अब एकाइ दुईका पनि धेरै विषयहरू अन्यत्र बुकहरूमा खासै पाइँदैन। अब यो अब हामीले डाउनलोड गरेर कहीँ कतैबाट सर्च गरेर हेर्न पनि सक्छौँ। जस्तो अनौपचारिक शिक्षाको कारण पुस्तिका हेर्न सकिन्छ, प्राविधिक व्यवसायिक शिक्षाको सिटिइभिटीको वेबसाइटमा गएर हेर्न सकिन्छ, जीवन उपयोगी सिप, सामान्य व्यवसायिक सिप, यो सामान्य व्यवसायिक सिपको हामी पाठ्यक्रमबाट हेर्न सक्छौँ। त्यो हिसाबले पनि हामी यसका डकुमेन्टहरू हेर्न सक्छौँ। अरू अब हामीले एउटा गाइडलाई भर पर्नै पर्ने अवस्था हुन्छ। एकाइ तिनको बाल मनोविज्ञान सिकाइ जम्मै हामी साइकोलोजीको कुरा हो, यो सबै थ्योरीहरू हालिदिएको छ, सिकाइका सिद्धान्त हालिदिएको छ, सिकाइको अवधारणा र स्वरूपको कुरा छ, सिकाइको अवधारणा यसरी बुझ्नु पर्यो। अब सिकाइका सिद्धान्त व्यवहारवाद, संज्ञानवाद, निर्माणवाद र सामाजिक निर्माणवादको कुरा गर्छ, सामाजिक निर्माणवादको कुरा गर्छ। अनि बाल मनोविज्ञानको अवधारणा अनि युवावस्था र किशोरावस्था, युवावस्था र किशोरावस्थाको कुरा गर्छ। यसरी बुझ्नु पर्यो, यसरी बुझ्नु पर्यो। र निम्न माध्यमिक तहले पूर्व बाल्यावस्था र उत्तर बाल्यावस्थाको बारेमा पढ्दो रहेछ। अनि सिकाइमा प्रभाव पार्ने तत्त्वहरू भनेर ल हेर्नुहोस्, उत्प्रेरणा, पुनर्बल, अभ्यास, स्मृति र विस्मरण, सिकाइ स्थानान्तरण, नैराश्यता, समायोजन सिकाइ, ल यति धेरै कुराहरू सिकाइमा प्रभाव पार्ने तत्त्वको बारेमा पनि हामीले पढ्नुपर्छ। र सिकाइमा वैयक्तिक भिन्नताका कुराहरू यसमा पढ्नुपर्छ। यसरी चाहिँ बुझ्नु पर्यो, यसरी बुझौँ। अब यसरी हेरौँ। अब विद्यालय समुदाय सम्बन्धको कुरा छ। यो विद्यालय समुदाय सम्बन्धमा 8वटा कन्टेन्ट छ। अब यहाँ धेरै कुराहरू बुझ्ने कुरा छ, बुझ्ने कुरा छ। एउटा विद्यालय सुधार योजना, गाउँ नगर शिक्षा योजना पनि यसका फाइदाहरू बुझ्ने कुरा, अलिकति के अरे विकासक्रम कसरी भयो भनेर हेर्ने मात्रै, नत्र यो सर्लक्कै बुझ्ने कुरा छ। विद्यालय समाजको एक सहपद्धति भन्छ, विद्यालय समुदाय सम्बन्धको कुरा गर्छ, एसआइपी र भिइपी को कुरा गर्छ, गाउँ नगर शिक्षा योजना र विद्यालय सुधार योजनाको कुरा गर्छ, विद्यालय विकासमा समुदाय परिचालनको कुरा गर्छ, विद्यालय विकासमा स्रोत पहिचान, सङ्कलन, वर्गीकरण तथा बजेट व्यवस्थापनको कुराहरू गर्छ। अनि विद्यालय शिक्षामा नागरिक समाजका कुराहरू, नागरिक समाजका कुराहरू हेर्छ यसले, गैससहरूको भूमिकाका कुराहरू हेर्छ यसले।
अनि विद्यालय शिक्षामा सामाजिक परीक्षण र सार्वजनिक सुनवाईको कुरा हेर्छ। यो शिक्षाका पेसागत सङ्घ संस्थाको भूमिका, यी दुईटा चिज यो माध्यमिक तहले हेर्ने विषय हो, माध्यमिक तहले हेर्ने विषय हो, त्यसरी हेरौँ। अब 5 नम्बरमा शिक्षकको पेसागत दक्षता विकासका कुरा छन्। शिक्षकको पेसागत दक्षता विकासको अवधारणा, यसको आवश्यकता र उपयोग, शिक्षकका सक्षमता, शिक्षक पेसागत विकासको वर्तमान व्यवस्था र स्वरूप, वर्तमान व्यवस्था र स्वरूप के छ, शिक्षकको पेसागत दक्षता विकासका उपाय के छन्, विद्यालय शिक्षा, यहाँ पनि हिस्ट्रिकल कुराहरू, नेपालको शिक्षक विकासको अलिकति हिस्ट्रिकल कुराहरू होला, अरू सबै बुझ्ने कुरा छ। अब अध्यापन अनुमतिपत्र आवश्यकता औचित्य भन्छ, अब ऐन नियममा के छ भन्ने हो, अरू त्यस्तो धेरै कुराहरू यसमा छैन। त्यो हिसाबले यी युनिटहरू चाहिँ विषयवस्तु भए पनि त्यस्तो धेरै लामो छैनन्, तर बुझ्न चाहिँ पर्नेछ, यसरी चाहिँ हेर्नुपर्छ। त्यो 5.8 र 5.2 को कुरा यो माविले पढ्ने हो। तर तपाईँहरूले के गरौँ भने कतिपय चाहिँ माध्यमिक तहको भनेर नछोडौँ, हामी निमाविकाले पनि हेरौँ। अब अलिकति कसिने कुरामा हेरौँला, क्लास हेर्ने कुरा हेरौँ। यो गुणस्तरीय शिक्षा भन्छ, यो नि बुझ्ने कुरा हो। गुणस्तरीय शिक्षा परिभाषा, अवधारणा, आयाम, विशेषताको कुरा, गुणस्तरीय शिक्षाका प्रचलित मापदण्ड, नीति र सूचकहरू, विद्यालय शिक्षाको गुणस्तर सुधारका लागि शैक्षिक नीति र कार्यक्रम के छन्, विद्यालय कार्य सम्पादन परीक्षण, विद्यालय उपलब्धिको राष्ट्रिय परीक्षणका प्रतिवेदन र तिनका सिफारिसहरू, अनि शैक्षिक गुणस्तर अभिवृद्धि हुन नसक्नका कारण र गुणस्तर सुधारका उपायहरू र गुणस्तरीय शिक्षाको विकासमा शिक्षक, अभिभावक, समुदाय र विद्यार्थीको भूमिका, यी छवटा कुराहरू यो भित्र पर्छन्, गुणस्तरीय शिक्षाभित्र पर्छन् भनेर बुझौँ। यो एकाइ 7मा चाहिँ 8वटा कन्टेन्ट छन्। यो उनलाई चाहिँ 6वटा छन्, निमाविलाई, माविलाई 8वटा छन्। सुशासन भन्छ, सुशासनको कुराहरू छ यसमा, अनि अभिलेख व्यवस्थापनको कुराहरू छ, नेतृत्वको कुराहरू छ, नेतृत्वको कुरा र विद्यार्थीको क्षमता प्रशिक्षणमा शिक्षकको भूमिकाका कुराहरू यो भित्र राखिदिएको छ। अनि समूह परिचालन सम्बन्धी सिप र शैक्षिक नेतृत्व दीर्घकालीन सोचमा सृजनात्मकता, यी कुराहरू यो शैक्षिक सुशासन र नेतृत्वभित्र राखिदिएको छ 7मा। 8ले कक्षा कोठा व्यवस्थापन शैक्षणिक, यो हामीले क्याम्पसमै पढेको कोर्स हो। कक्षा कोठा व्यवस्थापनको अवधारणा, बसाइ व्यवस्थापन, सिकाइ सामग्री, कक्षा कोठाको अन्तर्क्रिया, शैक्षणिक योजना र तिनको उपायको कुरा, शिक्षक विद्यार्थी र विद्यार्थी विद्यार्थी सम्बन्धको कुरा, सामाजिक सांस्कृतिक तथा भाषिक विविधताको व्यवस्थापन, सामाजिक सांस्कृतिक तथा भाषिक व्यवस्थापनको कुरा यसरी बुझ्नु पर्यो। अब यसरी चाहिँ बुझौँ। अनि शिक्षक विद्यार्थी तथा विद्यार्थी विद्यार्थी सम्बन्धको कुरा, अनि सामाजिक सांस्कृतिक तथा भाषिक विविधताको व्यवस्थापन गर्ने कुरा, सहर अतिरिक्त क्रियाकलापको योजना गर्ने कुरा यसरी बुझ्नु पर्यो। अब यहाँ यसका कुराहरू जस्तो क्लासरुम म्यानेजमेन्टका कुराहरू, शैक्षणिक योजनाका कुरा, शैक्षिक सामग्रीका कुराहरू, यी कुराहरू चाहिँ हजुर हामीले चाहिँ क्याम्पसमै पढेका विषयहरू चाहिँ हुन् है। केही थप कुराहरू पनि छन्, यसलाई हामी त्यो हिसाबले हेरौँ। एकाइ 8मा। एकाइ 9ले पाठ्यक्रम र विद्यार्थी सहायता कुरा गर्छ। यसले दुईटा कुरा गर्छ, एउटा सैद्धान्तिक कुरा गर्छ जुन हामीले क्याम्पसमा हेरिसकेका छौँ, तैपनि अहिले फिनिसिङको हिसाबले हेर्नुपर्छ। हामी कतिसम्म झुक्किन्छौँ भने पाठ्यक्रमको तत्त्व के, चरण के भन्ने कुरामै हामी झुकिया हुन्छौँ। मैले सामान्य कुराहरू गरेँ। अब मैले यसो फेस टु फेस क्लास लिँदा र इक्जाम लिएको हिसाबले हेर्दा थोरै साथीहरूमा अझै पनि त्यस्ता कन्फ्युजनहरू देखिन्छ। त्यसैले यसले एउटा पाठ्यक्रमको अवधारणागत कुरा गर्छ, अर्को प्र्याक्टिसका कुरा गर्छ। राष्ट्रिय पाठ्यक्रम प्रारूपमा के छ, हाम्रो पाठ्यक्रमको ढाँचा के छ, स्थानीय पाठ्यक्रमले के कुरा गर्छ, अनि पाठ्यक्रममा आधारित शिक्षण सिकाइ, पाठ्यपुस्तकको परिचय, बहुपाठ्यपुस्तक, पाठ्यक्रम पाठ्यपुस्तक बीच अन्तर्सम्बन्ध, त्यसको उपयोग, पाठ्य र स्रोत सामग्रीका कुरा र पुस्तकालयको अवधारणा र यसको समुचित प्रयोग, यी 10वटा कन्टेन्टहरू एकाइ 9मा राखिदिएका छ। एकाइ 10ले शिक्षण विधि र शैक्षणिक प्रक्रियाको कुरा गर्छ। यसका धेरै विषयहरू कक्षा 11मा छन्, जस्तो शिक्षण विधिको अवधारणा, प्रकार, शिक्षक केन्द्रित, विद्यार्थी केन्द्रित, अन्तर्क्रियात्मक, सहयोगात्मक विधि, शिक्षण सेवा नवप्रवर्तनका कुरा, शैक्षणिक योजनाको कुरा फेरि दोहोरियो। यो एकाइ 8मा पनि थियो, अहिले पनि भयो त्यो शैक्षणिक योजनाको कुरा, त्यो कुरा हालिदिएको छ यसले। आधुनिक शिक्षणका रणनीतिहरू भनेर यसले केही आधुनिक शिक्षणका रणनीतिहरू दिएको छ। परियोजना कार्य, क्षेत्र कार्य, समालोचना चिन्तन विधि, सन्तान समस्या समाधान विधि र सिकाइमा भूमिका निर्वाह विधिका कुराहरू दिएको छ। सहयोगात्मक सिकाइ अनि उपचारात्मक शिक्षण विधिको प्रयोग र महामारी विपदको समयमा शिक्षण सिकाइमा निरन्तरता भनेर यत्रा 7वटा शीर्षकहरू राखिदिएको छ एकाइ 10मा। एकाइ 11ले विद्यार्थी मूल्याङ्कनको कुरा गर्छ। यसमा दुईटा चिज छ, एउटा सैद्धान्तिक कुरा छ, अर्को चाहिँ यो भित्र के राखिदिएको छ, अर्को यो भित्र अहिलेको हाम्रो प्र्याक्टिस के छ, प्र्याक्टिसका कुरा हालिदिएको छ, प्र्याक्टिसका कुरा हालिदिएको छ। त्यो कुराहरू हजुरहरूले हेर्नु होला, त्यसरी हेरौँ। अर्को शिक्षण सिकाइमा अनुसन्धान र प्रयोगको कुरा गर्छ। जस्तो अनुसन्धान परिचय, उद्देश्य र प्रकारका कुराहरू छन्। कार्यमूलक अनुसन्धानको अवधारणा, प्रक्रिया र प्रयोगको कुरा छ। कक्षा कोठाभित्र सम्बन्धित विषय शिक्षणका समस्याको पहिचान गर्ने कुरा छ। प्राप्त तथ्याङ्क तथा नतिजाको विश्लेषण र प्रतिवेदनको तयारी गर्ने, अनुसन्धानका निष्कर्षहरूको शिक्षण सिकाइमा उपयोग गर्ने, घटना अध्ययन परिचय, प्रक्रिया र प्रतिवेदनका कुरा र कार्यमूलक अनुसन्धान र घटना अध्ययन बीच भिन्नता। अब सारमा यसमा तिनवटा कुरा, एउटा अनुसन्धानको कुरा, अर्को कार्यमूलक अनुसन्धानको कुरा, अर्को घटना अध्ययनको कुरा। यी तिनवटा विषयहरू चाहिँ यो भित्र छ, 12 भित्र छ भनेर बुझ्नु पर्यो। अब 13ले आइसिटीको कुरा गर्छ। यो सूचना तथा सञ्चार प्रविधि, त्यसको आवश्यकता, त्यसको उपयोगका कुराहरू, शिक्षण सिकाइमा कम्प्युटर, इन्टरनेट र जर्नलको प्रयोग, अनि कम्प्युटरमा अफिस प्याकेज, कम्प्युटरको उपयोग गरी शिक्षण सिकाइमा उपयोग गर्ने सामान निर्माण, विद्यालयमा प्रयोग गर्ने साधारण सफ्टवेयर सम्बन्धी आधारभूत ज्ञान, शैक्षिक तथ्याङ्कको कुरा र एकीकृत शैक्षिक सूचना व्यवस्थापन। यो हिसाबले कम्प्युटरसँग धेरै नडराउनु होला। एउटा office package, computer, Word, Excel, PowerPoint यस्ता कुराहरूबाट एउटा क्वेसन सोध्ला, एउटा क्वेसन तथ्याङ्कतिरबाट सोध्छ र एउटा क्वेसन भनेको शिक्षण सिकाइमा सूचना सञ्चार प्रविधिलाई कसरी प्रयोग गर्न सकिन्छ ती कुराहरू हेरिन्छ। त्यो हिसाबले चाहिँ हामीलाई हेर्न पर्यो। यसरी हेरौँ, यसरी हेरौँ। अब यो एङ्गलबाट सूचना तथा सञ्चार प्रविधिको कुरालाई ख्याल गरौँ। अब सामान्य भौतिक परीक्षण र गणितीय सक्षमताको कुरा गर्छ। यसमा चाहिँ 9वटा शीर्षकहरू छन्, जस्तो शाब्दिक भौतिक परीक्षण, शब्द ज्ञान परीक्षण, समरूपता, शाब्दिक वर्गीकरण, श्रेणीकरण समस्याहरू, छुटेका सङ्ख्या पुरा गर्ने, भिन्न र दशमलव, प्रतिशत र अनुपात र नाफा नोक्सान गरेर यो 9वटा शीर्षकहरू आइक्यूभित्र छन्, आइक्यूभित्र छन्। अब हामीलाई क्वेसन कसरी सोधिन्छ, यो मैले माध्यमिक तहको हेरेँ, अब निमाविको पनि यस्तै यस्तै हो, तर कम्पेरिटिभली निमाविमा ज्ञान र बोधका क्वेसन अलि धेरै र उच्च तहका अलिक कम हुन्छन् भने माविमा उच्चतम तहका क्वेसन अलि धेरै राखिन्छ। अब यी 11वटा, सरी 13वटा एकाइहरूमध्ये, 13वटा एकाइहरूमध्ये, 14वटा एकाइहरूमध्ये अब एकाइ 1 नेपालको राष्ट्रिय शिक्षा प्रणाली त्यत्रा ऐन नियम पढेर 4वटा क्वेसन आउँदो रहेछ। एकाइ 2 शिक्षामा नवीनतम चिन्तनबाट 4 क्वेसन, सिकाइ र बाल विकास यो झन् लामो छ, यसबाट 3टा क्वेसन आउँछन्। विद्यालय समुदाय सम्बन्ध यसबाट 3टा क्वेसन, शिक्षकको पेसागत दक्षता विकास यसबाट 3 क्वेसन, गुणस्तरीय शिक्षाबाट 3 क्वेसन, 3 क्वेसन, सुशासन र नेतृत्वबाट 4 क्वेसन, कक्षा व्यवस्थापन शैक्षणिक योजना यो 4 क्वेसन। अब अलिकति यो नम्बरको डिस्ट्रिब्युट चाहिँ त्यति धेरै मिलेको छैन, त्यो कोर्सको चाहिँ डोज अनुसार हेर्दा त्यति धेरै म्याच खाएको छैन, विषयवस्तु धेरै छन्, हजुरले हेरिसक्नुभयो। पाठ्यक्रमबाट चाहिँ 4 क्वेसन, शिक्षण विधि र प्रक्रियाबाट 4, मूल्याङ्कनबाट 5, अनुसन्धान र प्रयोगबाट 3, सूचना तथा सञ्चार प्रविधिबाट 3 क्वेसन र सामान्य भौतिक परीक्षणबाट चाहिँ 3 क्वेसनहरू, आइक्यूबाट 3टा क्वेसनहरू गरेर हामीसँग ज्ञान तथा बोध तहका 20वटा, सिप तहका 15वटा र उच्च दक्षता तहका कतिवटा 15वटा गरेर चाहिँ 50वटा क्वेसन सोधिन्छ। 50वटा क्वेसन यसरी सोधिन्छ। अब यो 50वटा भनेको प्रथम तह लेभल फर्स्टका क्वेसन 40% हुँदो रहेछन्। अब लेभल 2 का 30 र लेभल 30 के अरे थर्डका पनि 30% हुन्छ। त्यो माध्यमिक तह निमाविमा जाँदा लेभल थर्डका कम हुन्छन्, लेभल फर्स्टका अलिक बढी हुन्छन्। अब माध्यमिक तहमा जाँदा अलिकति कठिनै खालको, अब उस्तै उस्तै खालका झुक्क्याउने खालका क्वेसनहरू यसले चाहिँ सोधेको हुन्छ, जम्मै मल्टिपल चोइस हुने हो। र कानुन नीति कार्यक्रमहरू चाहिँ 3 महिना अगाडि संशोधन भएका विषयहरू छन् भने यी पाठ्यक्रममा परेको मानिन्छ भन्छ यसले। यति कुराहरू बुझ्नु होला। मैले त्यो चाहिँ हजुरहरूलाई त्यो चाहिँ अनुरोध गरेँ। अब मैले केही हजुरहरूलाई थोरै यो सेटबाट देखाउने कुरा गर्दाखेरि पनि भन्दा मैले थोरै साथीहरूलाई एउटा अब थोरै हामी क्वेसनहरू हेरौँ है त। क्वेसनहरू हेरौँ त प्लिज। मैले एक दुईवटा क्वेसनहरू हजुरहरूलाई थोरै अभ्यासको रूपमा मैले हजुरहरूलाई थोरै सेयरिङ गर्न खोजेँ। जस्तो यो क्वेसन छ, अब कसरी लगाउनु छ उत्तर लगाउनु त। यो जस्तो संविधानबाट सोध्यो हामी, संविधानमा शिक्षाको कुरा छ। नेपालको संविधानको धारा 31 मा कसलाई अथवा मौलिक हकमा कसलाई सांकेतिक भाषाको माध्यमबाट निशुल्क शिक्षा पाउने हक हुने हकको व्यवस्था छ? क बहिरा तथा स्वर बोलाइ सम्बन्धी अपाङ्गता, ख दृष्टिविहीन, ख सुस्त श्रवण, ग चाहिँ सुस्त मनस्थिति। सुस्त मनस्थिति। ल यसको उत्तर लगाउनुहोस् त। ल यसको उत्तर लगाउनुहोस् त प्लिज। छैन, च्याट बक्समा पनि छैन। छैन, लगाउनु पर्ने साथीहरू। एकजना साथीले लगाउनु भयो, सरगम राईले 1 भनेर भन्नुभयो। यो क ख ग के हो? ल लगाउनु त प्लिज। छैन। आउँदैन साथीहरू आन्सर। अब यसको राइट आन्सर चाहिँ यो बहिरा तथा स्वर बोलाइ सम्बन्धी हुन्छ। यहाँ हामीलाई के झुक्याइदियो भने अब यो दुईटा, यो क र ग मध्ये कुन हुन्छ भन्ने कुराले हामीलाई अलिअलि झुक्याइदिया हुन्छ। क र ग मध्ये कुन हुन्छ भनेर हामीलाई झुक्याइदिया हुन्छ। तर संविधानमा जे लेखिया छ त्यो कुरालाई हामीले ख्याल गर्ने। यो कसलाई चाहिँ सांकेतिक भाषा भनेको बहिरा र स्वर बोलाइ सम्बन्धी अपाङ्गता भएकालाई यो के अरे सांकेतिक भाषाको माध्यमबाट निःशुल्क शिक्षा पाउने हुनेछ भनेको छ। शिक्षा ऐन 2028 को सातौं संशोधनको विशेषता कुन हो भन्छ यसले। नगर शिक्षा समितिको व्यवस्था गर्यो। अब हामीले सोझो ऐन नियम पढेर मात्रै नि छुन पाइँदैन। हामीले तिनले के के व्यवस्थाहरू गरेका छन्, कुन संशोधनमा के कुरा व्यवस्था गरेको छ भन्ने कुरा पनि हेरिन्छ। नगर शिक्षा समितिको व्यवस्था गर्यो, अध्यापन अनुमति पत्रको कुरा गर्यो, अनुमति पत्रको कुरा गर्यो, अस्थायी शिक्षक व्यवस्थापनको कुरा गर्यो र राष्ट्रिय शिक्षा परिषदको कुरा गर्यो। सातौं संशोधनले गरेको कुरा कुन हो? अब यही चिजलाई हामीलाई क्वेसन फेरेर अप्सन त्यही दिएर चाहिँ सोध्न सकिन्छ। आठौं संशोधनको विशेषता कुन होइन भनेर सोध्न मिल्छ। प्रश्न नम्बर 2 को क्वेसनलाई आठौं संशोधनको विशेषता कुन होइन भनेर सोध्न मिल्छ। या सातौं संशोधनको विशेषता कुन हो भनेर सोध्यो। ल प्रश्न नम्बर 2 के लगाउनुहुन्छ साथी हो? प्रश्न नम्बर 2 आउँदैन क्वेसन? च्याट बक्समा लेख्नु न प्लिज। ल अब हजुरहरू यसरी लाजमान हुँदैन। यसको राइट आन्सर हो सातौं संशोधन भनेको अध्यापन अनुमति पत्र। यो अध्यापन अनुमति पत्र नभई शिक्षक हुन नपाउने व्यवस्था कहिले गरियो, कुन संशोधनले गर्यो? यो सातौं संशोधनको कुरा चाहिँ हो। सातौं संशोधनले अध्यापन अनुमति पत्रलाई अनिवार्य गर्ने काम गरेको थियो। यसरी बुझ्नु पर्यो। कार्यक्षमताका आधारमा हुने शिक्षकको बढोमा कसका लागि नोकरीको ज्येष्ठता बापत 1 वर्ष अनुभव थप गर्ने व्यवस्था गरिएको छ भन्छ। क महिलाका लागि, ख दलितका लागि, ग अपाङ्गका लागि, ग माथिका सबै। अब हामी झ्याप्प महिला भनेर गइदियौँ भने अनि चिप्लिहाल्छौँ। के भयो साथीहरू, कोही तपाईँहरूले आन्सर दिन नसक्ने हो? यस, यसको राइट आन्सर हो ग। यो सबैका लागि हो। यो महिला, दलित र अपाङ्गका लागि नोकरीको ज्येष्ठता बाबत 1 अङ्क थप्ने व्यवस्था छ। अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 अनुसार आधारभूत शिक्षा कुन हो?
15 हो, 18 हो, 08 हो, 05। प्रश्न नम्बर 3, प्रश्न नम्बर 4, आधारभूत शिक्षा कुन हो? ग लगाउनु भयो, ग लगाउनु भयो। ल, अब यसको राइट आन्सर हो कक्षा 1-8 अथवा शिक्षा ऐन भन्यो भने 08 हुन्छ, शिक्षा ऐनले 08 हुन्छ, शिक्षा ऐनले 08 हुन्छ, 08 हुन्छ शिक्षा ऐनले। अहिले चाहिँ कक्षा 1-8 को कुरा गर्छ, कक्षा 1-8 को कुरा छ। समाज शिक्षा सम्बन्धी पहिलो सम्मेलन कहिले भएको थियो? 1990, 1980, 1994, सन् 2000। प्रश्न नम्बर 5। प्रश्न नम्बर 5। यस, अब प्रश्न नम्बर 5 को उत्तर सन् 1994। सन् 1994 मा यो समाज शिक्षा सम्बन्धी पहिलो सम्मेलन भएको थियो। अब अनौपचारिक शिक्षा सम्बन्धी नीति, कानुन, मापदण्ड, योजना, तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन र नियमन गर्ने मुख्य जिम्मेवारी कसको? स्थानीय सरकार सञ्चालन ऐनबाट क्वेसन आयो। तर यो क्वेसन चाहिँ एकाइ 2 को क्वेसन हो, एकाइ 2 को क्वेसन हो। वडा शिक्षा समिति, जिल्ला अनौपचारिक शिक्षा समिति, गाउँ नगर शिक्षा समिति, गाउँ नगरपालिका। यो प्रश्नको उत्तर गाउँ वा नगरपालिका हो। यसलाई स्थानीय तह पनि भन्छ, स्थानीय तह पनि भन्छ। दैनिक जीवनमा आइपर्ने माग र चुनौतीहरूको सामना गर्दै प्रभावकारी रूपमा सामञ्जस्य गर्ने सकारात्मक बानी व्यवहार देखाएका मध्ये कुन हो? सकारात्मक बानी व्यवहार देखाएका मध्ये कुन हो भनेको छ। सकारात्मक सक्षम बानी व्यवहार कुन हो? क साधारण सिप, ख प्राविधिक सिप, ग जीवन उपयोगी सिप र घ नरम सिप। आउँदैन साथी। यसको राइट आन्सर हो दैनिक जीवनसँग सम्बन्धित सिपहरू भएको हुनाले त्यसलाई हामी जीवन उपयोगी सिपभित्र राख्छौँ, जीवन उपयोगी सिपभित्र राख्छौँ भनेर बुझ्ने। र यसरी चाहिँ हजुरहरूले हेर्नुहोला, यस्तै यस्तै खालका क्वेसनहरू आउँछन्, यसरी नै हेर्नुहोला। मैले साथीहरूलाई त्यो अनुरोध गरेँ। अब छिटै किताब चाहिँ खोजेर यो क्लासमा पनि जोइन भएर यो पढाइलाई कन्टिन्यू गर्नुहोला। समय धेरै छैन माविको, अब निमाविको त विज्ञापन भएको छैन, टाइम छ हामीलाई अलिकति तयारी गर्ने, तर तयारी गर्न सुरु गरिहाल्नु होला, गरिहाल्नु होला। मैले साथीहरूलाई त्यो अनुरोध गर्दै, केही जिज्ञासा छ भने जिज्ञासा पाउँ त, केही हजुरहरूको जिज्ञासा छ, केही जिज्ञासा राख्नुहोस्, छैन भने मैले आज गुड नाइट गर्न खोजेँ। ल छैन, ए ल हस् हस्, त्यसो भने thank you, धन्यवाद सहित साथीहरूलाई तयारीका लागि अनुरोध गर्छु। र यो मैले फेरि हजुरहरूलाई के जानकारी गराउँछु भने अब के अरे कोशी शैक्षिक केन्द्रले शिक्षक सेवा आयोगको तयारीका जुन शिक्षा सेवाको लागि जुन खालको प्रयास गरेको छ, त्यो प्रयासले त हजुर हामीलाई धेरैलाई सेवा चाहिँ पुगेको छ। मैले साथीहरूलाई अब यहीँ जोइन हुनका लागि पनि अनुरोध गर्छु र यसको म्याक्सिमम कक्षा अब शिक्षाको क्लास अघिल्लोचोटि मैले करिब करिब 100% कोर्सै मैले लिएको अवस्था हो। त्यो हिसाबले मैले सके जति म्याक्सिमम क्लास चाहिँ लिने, यहाँहरूसँग चाहिँ जुन के अरे प्रतिबद्धता चाहिँ नि व्यक्त गर्छु। मैले साथीहरूलाई त्यो चाहिँ अनुरोध गर्छु। यो क्वेसन भएको बुक पनि निस्कन्छ, यो क्वेसन सेट निस्कन्छ, त्यो एउटा कुरा हो। तर क्वेसनको सेटबाट भन्दा कन्टेन्टबाट पढ्नुहोस्, यो अभ्यासका लागि चाहिँ यसलाई हेर्नुहोला। मैले साथीहरूलाई त्यो चाहिँ अनुरोध गर्दै गर्दै मैले आजको यो अभिमुखीकरण कक्षा मेरो तर्फबाट, त्यहाँ अरू प्रशासनिक कुरा, यसका तरिकाका कुराहरू सरहरूले व्यक्त गर्नुहुन्छ। यसका लागि साथीहरूलाई सबैलाई धन्यवाद दिँदै सबैलाई चाहिँ म आजलाई बिदा हुने अनुमति माग्छु। हस्, धन्यवाद, नमस्कार साथीहरू। ल, गुड नाइट है।
हस्, सरलाई धेरै धेरै धन्यवाद सर। सरको व्यस्तताका बावजुद पनि सरले समय दिनुभएकोमा। साथीहरू, आजको हाम्रो अन्तर्क्रिया कक्षा चाहिँ यति नै रहेको छ र म सरस्वती रूपमा अब भोलिबाट सञ्चालन हुने कक्षाको विषयमा चाहिँ यहाँहरूलाई चाहिँ म जानकारी दिन चाहिँ गइरहेको छु। यहाँहरूलाई केही क्वेसनहरू रहे वा केही सोध्नुपर्ने त्यस्ता प्रश्नहरू रहेमा च्याट बक्सको मद्दतबाट तपाईँहरूले च्याटमा राख्नुहोला। म तपाईँहरूको सकेसम्म आन्सर दिने प्रयास गर्नेछु। ओके, अब लागौँ भोलिबाट सञ्चालन हुने कक्षाको बारेमा। हामी भोलिबाट नै नयाँ कक्षाहरू अगाडि बढाउँछौँ। नयाँ कक्षाहरू भोलिबाट नै हामी अगाडि बढाउँछौँ। कक्षाको टाइम रहेको छ बेलुका 7 बजेदेखि 9 बजेको टाइम है। बेलुका 7 बजेदेखि 9 बजेको टाइम रहेको छ। कक्षा समय 7 बजेदेखि 9 बजेको चाहिँ टाइम रहेको छ। भोलि 18 गतेदेखि सुरु हुने है, नयाँ ग्रुप चाहिँ सुरु हुन्छ, त्यो किसिमको रहेको छ। र यहाँ मैले स्क्रिनमा पनि देखाइराखेको छु तपाईँहरूलाई, तपाईँहरूले स्क्रिनमा पनि देखिरहनु भएको छ। यहाँ कोसिसमा क्लास लिइसकेपछि तपाईँहरूले के के कुराहरू पाउनुहुन्छ त भन्ने विषयमा म यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। तपाईँहरूले डेली लाइभ क्लास पाउनुहुन्छ है, डेली लाइभ क्लास पाउनुहुन्छ ख्यातिप्राप्त प्रशिक्षकद्वारा। तपाईँहरूले चाहिँ के अरे क्लास पाउनुहुन्छ होइन। ख्यातिप्राप्त भनेको पदमराज सर भन्नै पर्दैन नाम, उहाँको नामै काफी छ है, एउटा त्यो भयो। अनि त्यसपछि ललित कुमार बस्नेत सर, अनि त्यसै गरेर कुमार तिमिल्सिना सर, दिलीप ठाकुर सर, विकास अधिकारी सर गरेर उहाँहरू हुनुहुन्छ। पदमराज आचार्य सर, ललित कुमार बस्नेत सर, त्यसै गरेर कुमार तिमिल्सिना सर, विकास अधिकारी सर र यतापट्टि हाम्रो दिलीप ठाकुर सर गरेर त्यसरी हुनुहुन्छ सर है। त्यसै गरी चाहिँ लाइभ क्लासपछि तपाईँहरूले जुनसुकै समयमा पनि के अरे तपाईँहरूले चाहिँ जुनसुकै समयमा पनि भिडियो रेकर्डहरू हेर्न पाउनुहुन्छ। यहाँ रहेको छ भिडियो रेकर्डहरू तपाईँहरूले हेर्न पाउनुहुन्छ है। लाइभ क्लास जस्तो आज तपाईँको क्लास केही गरेर मिस भयो भने पनि तपाईँले रेकर्डेडको रूपमा पाउनुहुन्छ। त्यसै गरेर चाहिँ लाइभ डिस्कसन, जसरी अहिले च्याटको मद्दतले हामी लाइभ डिस्कसन गरिरहेको छौँ त्यसरी नै तपाईँहरूले त्यो पनि पाउनुहुन्छ। र प्रत्येक कक्षाको नोट तपाईँहरूले पिडिएफको रूपमा पाउनुहुन्छ। प्रत्येक कक्षाको नोट चाहिँ हामी पिडिएफको रूपमा चाहिँ तपाईँलाई पठाउँछौँ। हरेक हप्ता full model set online test exam गर्छौँ। हरेक हप्ता full model set online test exam गर्छौँ। भिडियो क्वालिटी पूर्ण रूपमा एचडीमा हुन्छ है। भिडियो क्वालिटी चाहिँ भिडियो जतिचोटि पनि दोहोऱ्याएर तेह्राएर जतिचोटि पनि तपाईँहरूले पढ्न सक्नुहुन्छ है, हेर्न सक्नुहुन्छ। र मुख्य भनेको तपाईँहरूले एकपटक भर्ना भइसकेपछि तपाईँहरूको परीक्षा नआउँदासम्म तपाईँहरूले मजाले पढ्न सक्नुहुन्छ है। मुख्य कुरो यो चाहिँ मुख्य कुरो रहेको छ। एकपटक तपाईँहरूले भर्ना भइसकेपछि तपाईँहरूको परीक्षा नआउँदासम्म तपाईँहरूले पढ्न सक्नुहुन्छ, त्यो रहेको छ। र शुल्क रहेको छ तपाईँको 3500 रुपियाँ शुल्क रहेको छ। शुल्क चाहिँ 3500 रुपियाँ शुल्क रहेको छ। तपाईँहरूले यो शुल्क पेमेन्ट गरेर तपाईँहरूले भोलिबाट नै सञ्चालन हुने कक्षामा चाहिँ यहाँहरू सहभागी हुन सक्नुहुन्छ है। 3500 रुपियाँ शुल्क रहेको छ। र त्यसपछि तपाईँहरूले पेमेन्ट गर्नको लागि यी तल दिएका मोबाइल नम्बरमा चाहिँ कन्ट्याक्ट गर्नुहोला। यहाँ तल दिएका मोबाइल नम्बरमा कन्ट्याक्ट गर्नुहोला र तपाईँलाई त्यसपछि अकाउन्ट डिटेलहरूदेखि लिएर के कसरी पेमेन्ट गर्ने भन्ने विषयमा तपाईँहरूलाई थप जिज्ञासाहरू तपाईँहरूको रहनेछ है। त्यो किसिमको रहेको छ।
अरू साथीहरूको केही जिज्ञासा छ भनेपछि तपाईँहरूले च्याट बक्समा राख्न सक्नुहुनेछ र यो नम्बरहरू तपाईँहरूले स्क्रिनसट गरेर राख्न पनि सक्नुहुन्छ, आफूले कपी गरेर राख्न पनि सक्नुहुनेछ है। अरू केही साथीहरूको चाहिँ जिज्ञासा छ भने चाहिँ राखौँ च्याट बक्समा। केही छ साथीहरूको? ओके, साथीहरूको जिज्ञासा मलाई लाग्छ सबै पुरा भयो जस्तो छ, केही पनि छैन। ओके साथी हो, आजको लागि ब्याङ्क बन्द हुन्छ भोलि भन्नुभएको छ। तपाईँहरूलाई कुन माध्यमबाट सजिलो हुन्छ त्योबाट गर्नु होला। ई सेवा छ, मोबाइल ब्याङ्किङ, खल्ती, आइएमई पे है, जुनसुकैबाट पनि तपाईँहरूले पेमेन्ट गर्न सक्नुहुन्छ है। ल साथीहरू, आजको हाम्रो कक्षा समय, अन्तर्क्रिया कक्षाको समय चाहिँ यति नै रहेको छ। भोलिबाट हामी निरन्तर रूपमा नियमित कक्षामा चाहिँ यहाँहरूमा सहभागी हुने नै छौँ। आजलाई छुट्टिन्छ। हस्, नमस्ते, शुभरात्रि।